2, 1.
सबैजनालाई मेरो नमस्कार। म सुनिता चौधरी, सेवानासी 3 1 मैना स्कुल विद्यालय श्री जनज्योति आधारभूत विद्यालय मैना म कार्यरत।
शिक्षित समाज सबैको चाहना, असल शिक्षा राष्ट्रको गहना। ला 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 ला। गुरु ब्रह्मा गुरु विष्णु गुरु महेश भन्छन्, गुरु ब्रह्मा गुरु विष्णु गुरु महेश भन्छन्, बालबालिका हामीबाटै कर्मयोगी बन्छन्। राम्रो शिक्षा समाजको चाहना, कर्मठ शिक्षक यो देशको गहना। राम्रो शिक्षा समाजको चाहना, कर्मठ शिक्षक यो देशको गहना। ला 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 ला। विद्यार्थीलाई सबले भन्छन् भविष्यको तारा, विद्यार्थीलाई सबले भन्छन् भविष्यको तारा, यी तारालाई चम्काउने हाम्रै अभिभारा, यी तारालाई चम्काउने हाम्रै अभिभारा। सभ्य समाज हाम्रै हो चाहना, योग्य शिक्षक सबैको गहना। सभ्य समाज हाम्रै हो चाहना, योग्य शिक्षक सबैको गहना। शिक्षित समाज सबैको चाहना, असल शिक्षक राष्ट्रको गहना। असल शिक्षक राष्ट्रको गहना।
धन्यवाद। लेसन प्लान है, 5Bमा रहेर खोजमूलक लेसन प्लान बनाउँदैछौँ र यहाँ चाहिँ हामीसँग चारवटा विषयको छ है। एउटा इङ्ग्लिस छ, एउटा सोसल, एउटा म्याथमेटिक्स र एउटा भनेको चाहिँ नेपाली। चारवटा विषयको चाहिँ छ चारवटा ग्रुपको लागि। र यो चाहिँ हामीले 5 कक्षाभन्दा मुनिको विषयवस्तुमा रहेर चाहिँ बनाउँदैछौँ, हुन्छ। किनभने हामी यहाँ 8 कक्षादेखि मुनि पढाउने टिचरहरू छौँ सबैजना, तर लेसन प्लान बनाउँदा चाहिँ के गर्छौँ, 5 कक्षाभन्दा मुनिको तपाईँहरूको किताबमा भएको कुराहरूलाई सम्झिनु होला अनि सम्झेर चाहिँ के गर्नुहुन्छ, लेसन बनाउनुहुन्छ। ल मैले यहाँ फालिदिन्छु, टिप्नु है त। ल ल के पर्यो मलाई भन्नु ल, सुशीला म्यामले लिन्छ। ल सुशीला मिसहरूलाई के पर्यो? टेन्स। इङ्ग्लिसको यो टेन्स भन्ने सब्जेक्टलाई चाहिँ तपाईँले कसरी पढाउनुहुन्छ, 5B lesson प्लानमा चाहिँ के गर्नु पर्यो, उतार्नु पर्यो। तपाईँहरूसँग इङ्ग्लिस टिचर छैन भनेदेखि एकजना सपोर्ट लिन सक्नुहुन्छ अर्को ग्रुपबाट है। ल मलाई चाहिँ म्याथमेटिक्सको चाहिँ हामीले लेसन तोकिदिएको छैनौँ, कुनै पनि एउटा टपिक चाहिँ तपाईँले जोड घटाउ सिकाउने हो कि के हो होइन, के भन्छ सिम्प्लिफिकेसन के सिकाउनुहुन्छ होइन, आफूलाई के सजिलो लाग्छ त्यो चाहिँ बनाउनु होला है त। ल मिसहरूको समूहलाई चाहिँ के पर्यो भन्दाखेरि नाम, नेपाली व्याकरण अन्तर्गत नाम भन्ने विषय चाहिँ कसरी पढाउनुहुन्छ त्यो चाहिँ 5Bबाट है त। अब उहाँ म्यामहरूको ग्रुपलाई चाहिँ के पर्यो भन्दाखेरि सामाजिक विषयको हाम्रो चाडपर्व है त, हाम्रो चाडपर्व भन्ने विषयको बारेमा चाहिँ बनाउनु पर्यो। ल ताली ठ्याक्कै गोलो हुनु, ल यता गोलो हुनु त, थोरै यता गोलो हुनु।
अनि लुगा लगाउँछ नि त।
यहाँ त सामाजिक टिचर नै पर्नु भएर छ, यो त छ त।
Namaste to all. Here I am going to share some video related to our 3 days teacher professional development training On STEAM education approaches, which was conducted by Kathmandu University in the collaboration with Triyuga Municipality Education Sectors and Triyuga Municipality Ward number 1 and 2 in Triyuga at Triyuga Municipality Ward number 1, Jogida, Udaipur. In this video, I would like to share all the activities which we have done during 3 days workshop in STEAM approach. Thank you so much all of the teachers for your active participation in the training session.
र महत्त्व थाहा पाउन सक्नेछन् विद्यार्थीहरूले। र शैक्षिक सामग्रीहरू भनेको जस्तै चित्रहरू भए, विभिन्न खालका चित्रहरू भए, जस्तै यहाँनिर तपाईँहरूले धुन्याएको देखिरहनु भएको छ एकदम राम्रो राम्रो खालको चित्रहरू। अनि त्यहाँदेखि चाडपर्वको नाम लेखेको हामीले यस्तो खालको कार्डहरू देखाउन सकिन्छ है, उल्टो पाल्टो होला होइन, यो तिहार छ है, चाडपर्वहरूको यस्तो कार्डहरू देखाउन सकिने भयो। अनि त्यहाँदेखि अनि भिडियोहरू हामीले चाहिँ कुनै पनि सेलिब्रेसन, कुनै पनि एउटा चाडपर्वहरू सेलिब्रेसन गरेको भिडियोहरूदेखि लिएर दैनिक सामग्री, व्हाइट बोर्ड मार्करहरू, ड्रइङहरू भनेको त्यो सिम्पली सबैले गरेको कुरा भइहाल्यो। त्यसमा फर्स्टमा थियो हाम्रो 5E lesson plan अन्तर्गत इङ्गेज। इङ्गेज भनेको पहिला विद्यार्थीहरूलाई कसरी गराउने भन्दा सबैभन्दा विद्यार्थीहरूलाई चाहिँ मस्तिष्क मन्थन गराउने, अनि त्यस अन्तर्गत उनीहरूले मनाउने चाडपर्वहरूको बारेमा सोध्ने, कसले कस्तो खालको चाडपर्व मनाउँछ, किनभने एउटा क्लासमा विभिन्न खालका विद्यार्थीहरू हुन्छन्, उनीहरूको धर्मअनुसारको चाड पनि हुन्छ, समग्रमा मनाउने चाडपर्व पनि हुन्छ, त्यसको बारेमा चाहिँ इन्डिभिजुअल सबैलाई एकचोटि बुझाउने, सोध्ने त्यस्ता खालको कुरा पनि। अब शिक्षकले गर्ने कार्य त्यसमा के हो त भन्दा शिक्षकले पनि सुरुमा आफै जाने बित्तिकै चाहिँ म यो खालको मान्छे हो, म यो विभिन्न खालको यो खालको चाडहरू मनाउँछु भनेर विद्यार्थीहरूसँग चाहिँ एउटा डिस्कस गर्ने भयो, इङ्गेज गराउने, मैले यस्तो खालको मनाउँछु, तिमीले त्यस्तो खालको मनाउँछौ रहेछ भनेर। अनि विद्यार्थीहरूले भनेको के हो त भन्दाखेरि उनीहरूले चित्रहरू अवलोकन गर्नेछन्, जस्तै अघि मैले देखिहालेँ, ल हेर नानीहरू यसरी सोध्ने, यो के को कुन चाड हो, तिहार, के गरिरहेछ, हिङ खेलिरहेछ, कहिले खेलिन्छ, तिहारमा खेलिन्छ, अरू बेला पनि खेलिन्छ पार्कमा भन्ला नि, तर हामीले भन्ने चाहिँ सिम्पली तिहारमा खेलिन्छ भन्ने भयो होइन।
तिहारमा भाइटिका।
चित्रहरू अवलोकन गर्ने भइहाल्यो। अब एक्सप्लोरमा अब कसरी गर्नहरूको लागि लगाउने भयो होइन, तिमीले यो चाडपर्वको बारेमा सोधेर ल्याऊ, खोजेर ल्याऊ, मामुलाई सोधा, बाबालाई सोधा, अरू कुनै पूर्वजहरूलाई सोधा, कसरी मनाइयो के गर्ने त्यसको बारेमा एक्सप्लोर गर्न लगाउने भयो। अब एक्सप्लेन भनेको सिम्पली एक्सप्लोर र एक्सप्लेन त्यति धेरै मैले डिफ्रेन्स देखिनँ, त्यही भएर त्यही चित्रहरूको बारेमा देखाएर चाहिँ हामीले सोध्न सकिन्छ, एक्सप्लेन गराउन सकिन्छ। कुनै पनि एउटा चाडको बारेमा उसले मनाउने तरिकाहरूको बारेमा एक्सप्लेन गराउने सम्बन्धी कुराहरू भयो। शिक्षकले भनेको चाहिँ उसले गरेको कुराहरू ती भइहाल्यो। शिक्षकले सम्पूर्ण विद्यार्थीहरूलाई चाडपर्वको बारेमा प्रस्तुत गर्न लगाउने, उनीहरूले मनाउने चाडपर्वहरू। अनि त्यहाँदेखि विद्यार्थीले गर्ने विद्यार्थीहरूले विभिन्न चाडपर्वहरूमा मनाउने तरिकाहरूको बारेमा उल्लेख गर्न सक्नेछन्, कुनै चाडपर्व कसरी मनाउँछन्, के गरी मनाउँछन्, कहिले मनाउँछन् आदि इत्यादि कुराहरू भयो। इलाबोरेट र एक्सटेन्डमा हामीले के लेख्यौँ त भन्दाखेरिमा चाडपर्वहरूको सम्बन्धबारे जागरुक गराउने, कसरी एकअर्काको चाडपर्वहरूमा कसरी सम्बन्धित हुन्छ, तर डिफ्रेन्ट चाडपर्व भए पनि एकअर्कामा त लिङ्क हुन्छ, एउटा समुदायमा बसिसके भन्ने विषयमा चाहिँ छलफल गर्ने, कसरी मनाइने चाडपर्व, किन मनाउने, के के छन् तरिकाहरू, कहिले मनाउने भन्ने कुराहरू भयो त्यसलाई। अनि विद्यार्थीहरूले चाडपर्व किन कसरी मनाइन्छ भन्ने बारेमा बुझ्नेछन्। एक्सप्लोर गरिसके, एक्सप्लेन गरिसके पछाडि, एक्सप्लेन भइसके पछाडि इभ्यालुएट भनेको के हो त भन्दा हाम्रो जुन उद्देश्य थियो त्यो नै सबै आएर केमा बस्ने भयो त भन्दाखेरि इभ्यालुएट, किनभने लास्टमा इभ्यालुएट भनेको उद्देश्य नै त्यही हुने भयो। चाडपर्वहरूको बारेमा के के गरिन्छ, कसरी गरिन्छ भन्ने बारेमा बताउने भयो। ल यति नै हेर्दै गरेर थोरै मात्रै आफै पढ्छ।
चामल कुटी पिठो।
यो नानीले बोलेको त चिनी भन्दा मिठो,
यो नानीले बोलेको त चिनी भन्दा मिठो।
धान कुटी चामल, चामल कुटी पिठो,
धान कुटी चामल, चामल कुटी पिठो।
यो नानीले बोलेको त चिनी भन्दा मिठो,
यो नानीले बोलेको त चिनी भन्दा मिठो।
वडा नम्बर 1 नम्बर वडा कार्यालयमा 11 बजे भेला भएका थियौँ। कोही छिटो कोही ढिलो आउने क्रम रहेको थियो। काठमाडौँ युनिभर्सिटीद्वारा सञ्चालित स्टेम एजुकेसन सम्बन्धी 3 दिने वर्कसप त्रियुगा नगर शिक्षा वडा नम्बर 1 र 2 को सहकार्यमा दुवै प्रशिक्षक तुलराज अधिकारी र रञ्जना पोखरेल यस्तै अनलाइनबाट कृष्ण महर्जनले सहजीकरण गर्नुभयो। तुलराज सरले कार्यक्रमको औपचारिक ढोका खोल्दै आसन ग्रहण सहित 24 जना सहभागीको परिचय गराउनुभयो। अनलाइनबाट इन्द्रमणि श्रेष्ठले स्वागत भाषण गर्नुभयो।
बेला बेलामा प्रविधिले धोका दिइरहँदा पनि सहभागीहरूले धैर्यता राख्नुभयो। यसपछि रञ्जना पोखरेलले स्टिमबारे जानकारी गराउनुभयो। तुलाराज सरले माझी दाई, माझी दाई कतिजना लाने हो भन्ने खेल खेलाएर समूह विभाजन गराउनुभयो। अधिकारी सरले पानको पत्तामा सबैले लेखेको नाम फुलको आकारमा पेपरमा देखाएर रञ्जना म्यामले सबैको हाजिर बोलाउनुभयो। यसपछि चटपटेमा स्टिमको प्रयोग खोज्न चारवटा समूहमा विभाजित समूहहरूले आफ्नो प्रस्तुति देखाउनुभयो। त्यति बेला 2 बजिसकेको थियो। सबैले नास्ता खायौँ। नास्तापछि तुलाराज सरले कम्युनिकेसन ग्याप खेल खेलाएर स्टिमको धारणा र कार्यान्वयन कसरी बिग्रन्छ भनेर मनोरञ्जन गराउनुभयो। त्यसपछि काठमाडौँबाट अनलाइन मार्फत कृष्ण महर्जन सरले आफूले आफूलाई मूल्याङ्कन कसरी गर्ने, आफू कस्तो मान्छेमा परिन्छ भनेर 10वटा प्रश्न गराउनुभयो। त्यतिखेर सहभागीहरू केही बेर अल्मलिएका थियौँ। त्यसपछि 5E lesson प्लानको बारेमा महर्जन सरले नै जानकारी गराउनुभयो। चटपटेको, पुतली, किराफट्याङ्ग्राको बारेमा 5E lesson plan अभ्यास गर्न आग्रह गर्नुभयो। यसैबीचमा वडाध्यक्ष मनोज चौधरी आएर छोटो मिठो शुभकामना मन्तव्य दिनुभएको थियो। यसपछि तुलाराज सरले जनकपुरको सानो रेल सम्बन्धी खेल खेलाएर मनोरञ्जन दिलाउनु भएको थियो। तुलाराज सरले समूहहरूलाई जिम्मेवारी बाँडफाँड गर्नुभयो। एउटा समूहले नाचेर मनोरञ्जन दिलायो भने अर्को समूहबाट निर्मला पोखरेलले समग्र मूल्याङ्कन गर्नुभयो अनि व्यवस्थापक मुना श्रेष्ठले कार्यक्रम सम्पन्न भएको घोषणा गर्नुभएको थियो। मेरो समूहलाई प्रतिवेदन लेखन परेकाले हिजोको यथार्थ विवरण जानकारी गराउँदैछु। यसर्थ हिजोको समग्र प्रतिवेदन राम्रै रह्यो। तालिमको पहिलो दिन भएकाले पनि होला सहभागी ढिलो आइरहँदा अलिक प्रभावकारी कक्षा हुन सकेन। सहभागी समयमै आउने, प्राविधिक कुराहरू ठिकठाक भए, सहभागीहरू बढीभन्दा बढी सक्रिय भएर प्रशिक्षकहरूले स्याम पार्टी प्रयोग गरी कक्षालाई प्रस्तुत गर्दाखेरि अझ सुनमा सुगन्ध थपिने थियो कि भन्दै मेरो प्रतिवेदन यही सकिएको जानकारी गराउँदै बिदा हुन्छु। हवस् त प्रतिवेदक तुलसा भट्टराई, धन्यवाद।
धन्यवाद।
कतिपय कुराहरू छुटेका हुन सक्छन्, राम्रो जुन प्रभावकारी रूपमा हुनुपर्ने त्यो हुन सकेन र आज चाहिँ दोस्रो दिन भएकाले लगभग पहिलो दिनमा तालिमको बारेमा थाहा भइसकेको छ र त्यसैले आजको यो प्रतिवेदन चाहिँ मैले भन्दा मेरो समूहले भन्दा अझ धेरै राम्रो सभ्य भव्य बनाउनुहुनेछ भन्दै म यो प्रतिवेदन चाहिँ उहाँलाई हस्तान्तरण गर्दछु।
सम्पूर्णलाई पूर्ण नमस्कार। म मनोज कार्की। अब आशा छ अब आजको दिनभरिको बसाइबाट निकै नै राम्रा र महत्त्वपूर्ण कुराहरू सिकिनेछ र यसलाई सकेसम्म राम्रो बनाएर भोलि म यहाँ प्रतिवेदन मार्फत प्रस्तुत गर्नेछु। हस्, धन्यवाद।
आज हिजो चाहिँ पहिलो दिनमा हाम्रो टिममा व्यवस्था परेको थियो। हामीले चाहिँ कस्तो तरिकाले गऱ्यौँ, अझ योभन्दा राम्रो तरिकाले गरेर चाहिँ आजको दिनमा व्यवस्थापन मिलाउनुहुन्छ भन्दै यो समयमा मनोरञ्जन टिमलाई दिनेछु।
आजको चाहिँ व्यवस्थापनको टिममा है तपाईँलाई। ल हुन्छ, धन्यवाद।
र हाम्रो टिमलाई चाहिँ व्यवस्थापकको जिम्मा परेको छ। अब सकेसम्म के कसो गर्नुपर्ने हो
बस्नु ल।
रहेको थियो र हामीले चाहिँ आजबाट चाहिँ मनोरञ्जनको हस्तान्तरण उहाँहरूको टिमलाई
हुन्छ, ल,
हाम्रो टिमलाई आज मनोरञ्जन परेको सकेसम्म मनोरञ्जन राम्रै गर्छ।
प्रतिवेदन ग्रुपबाट जानु एकजना।
हिजो चाहिँ हाम्रो टिमलाई मूल्याङ्कन परेको थियो, आज चाहिँ अब मनोरञ्जन परेको उहाँलाई आजदेखि आजको दिनमा उहाँलाई मूल्याङ्कन जिम्मा दिँदैछु।
मूल्याङ्कन
अब राम्रो
म आजको दिनभरि के कार्यक्रम के कस्तो हुनेछ, के आज हामी दिनभरि मूल्याङ्कन गर्नेछौँ भन्ने आशा राख्दछु।
पनि गरिसक्यौँ। अब हामी हिजोको रिक्याप गर्दैछौँ। अब हिजोको रिक्यापलाई चाहिँ हामी के गर्छौँ भने एउटा खेलबाट चाहिँ प्रस्तुत गर्छौँ। हुन्छ?
भन्नु अनि त्यसपछि फाल्नु।
तपाईँको बालबालिकाको राम्रो बानी के लाग्छ तपाईँलाई? अरूलाई सहयोग गर्ने। ल अब फालिदिनु, कसलाई फालिदिनुहुन्छ? ल मनिष सरलाई। ल अलिक टाइट गराउनु ल त्यो। ए मनोज, ल मनोज सरको भन्नु।
मलाई चाहिँ सबैभन्दा मनपर्ने भनेको सबैसँग बाँडीचुँडी खाने केही कुरा दिँदाखेरि सबैसँग सेयरिङ गर्ने।
ल एकदमै राम्रो। ल सेयरिङ गर्ने बानी राम्रो लाग्यो। औँलामा बेर्नु त। ल म्यामलाई आयो।
एकचोटि दुईचोटि, धेरै नबेर्नु न, भयो। अहिले धेरै टाइट
नानीले हेर्दाखेरि मलाई हिँडाले चाहिँ बोतलमा पानी स्पिडमा जहिले राखिदिने कि।
कसले अरे? नानीले। ए ल राम्रो।
त्यो बानी चाहिँ ठिक लाग्छ।
ल अब कसलाई दिनुहुन्छ? दिनुहोस्।
तन्काएपछि खुल्छ।
मैले सरलाई पास गरेँ, त्यसरी मबाट सिधा सधैँ गर्नुभयो।
सिधै दिनुपर्छ भन्ने हुँदैन जता दिनु। ल
उहाँले मलाई दिनुभयो नि त।
ल सरको बालबालिकाको राम्रो लाग्ने बानी भन्नु त।
मेरो छोरोको बानी कस्तो छ भने बिहान बेलुका खाना खाँदाखेरि हात खुट्टा नधोइकन, जस्तो सुकै जाडो होस्, हात खुट्टा नधोइकन खान्छ।
नधोइकन कि? ल माथिबाट, माथि, माथिबाट, माथिबाट हो। हो त्यसरी चाहिँ हो। अझै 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 माथि हो। ल सरको बालबालिकाको एउटा राम्रो बानी भन्नु त मलाई।
मलाई सबै त केटाकेटीको बानी राम्रो लाग्छ, त्यसमा पनि अब तपाईँको मिलेर बस्ने।
मिलेर बस्ने, सबैजनासँग घुलमिलिने। ल एकदम राम्रो। ल कसलाई दिनुहुन्छ? म्याडमले लानु त, जुन म्याडमलाई आयो भने। ल म्यामको भन्नु त बालबालिकाको राम्रो लाग्ने बानी।
राम्रो लाग्ने बानी सबै नानीहरू मिलेर बस्ने।
मिलेर बस्ने। ल धेरैजनाको मिल्यो है त्यही। ल कसलाई दिनुहुन्छ? को बाँकी छ हेर्नु। ल ल हजुरको बालबालिकाको राम्रो लाग्ने बानी।
छोरी छोराछोरी सबै हुर्किसकेको छ, त्यही पनि छोरीको बानी चाहिँ आफू के किन्दा मेरो लागि पनि किनेर ल्याइदिनुहुन्छ।
कस्तो राम्रो बानी। ल साह्रै राम्रो। ल केही सामान लिँदा आमाको लागि पनि छुट्याइदिने। ल ल यता म्याडमको।
मेरो चाहिँ बच्चाहरूको राम्रो लाग्ने बानी सृजनात्मक सोच।
सृजनात्मक सोच।
नयाँ नयाँ कुराहरू खोजी गर्छ।
ल एकदमै राम्रो। ल
कसलाई दिनुहुन्छ?
ल तपाईँको
ठिकै छ।
पहिले भन्नु न।
होइन, म तपाईँलाई दिएँ क्या।
जसलाई
मेरो चाहिँ एउटै सानो नानी छ, उसको 2.5 वर्ष मात्रै भएको छ, त्यही पनि खाना खाँदाखेरि हात धोएर अनि साथीहरूसँग सेयर गर्ने।
ल राम्रो बानी। ल अब कसलाई दिनुहुन्छ? ल यता म्याडमको माथिबाट म्याम। ल
मेरो चाहिँ छोरोको बानी हुन्छ पनि मैले भने बिहान छिटो उठ्ने, अर्को बानी पनि के राम्रो छ भन्दाखेरि मलाई चाहिँ त्यस्तो समस्या पऱ्यो भने उसले मलाई आफूले नसके पनि हेल्प गर्न चाहिँ खोज्छ, त्यो बानी राम्रो छ।
हुन्छ। ल कसलाई दिनुहुन्छ?
बानी चाहिँ सोध्नु पर्थ्यो कि।
ल भन्नु छिमेकीको।
सबैले राम्रो भनिहाल्छ।
ल यता मिसको सुन्नु है, सुन्नु।
बहिनीको छोरा छ, त्यसमा चाहिँ उसको बानी चाहिँ एकदम ठुलो मान्छेले भनेको चाहिँ गलतै भए पनि मान्ने।
त्यो त राम्रो भएन नि त, फेरि गलत मान्ने त राम्रो भएन।
के भन्दाखेरि आफूभन्दा ठुलो मान्छेले भनेको मान्ने।
हो ल एकदम राम्रो। कसलाई दिनुहुन्छ? ल
दुईजना तिनजना।
ल ल ल लिनु लिनु, माथिबाट लानु। ल
अझै माथिबाट।
ल
मलाई चाहिँ यो बच्चाको राम्रो लाग्ने बानी चाहिँ आफ्नो सामानहरू मिलाएर राख्ने।
ल एकदम राम्रो। ल चुट्यो त्यहाँ गाँस्नु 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 त गाँस्नु है।
सम्बन्ध पछि
कनेक्सन भयो,
लुलो भयो
पछि तान्नु पर्ने भयो,
त्यसलाई जोड्नु पर्यो।
लु।
मलाई चाहिँ मेरो घरमा चाहिँ 2.5 वर्षको दुईजना जुनिया छोराहरू छ, उनीहरू चाहिँ कोही घरमा पाहुना आयो भने कहीँ खेल्दैछ भने बरु आएर अनि नमस्कार गर्ने बानी।
ल एकदम राम्रो। कोही बाँकी हुनुहुन्छ? ए यता। ल ल चाँदनीको भन्नु।
मेरो चाहिँ हिजो पनि भन्यो, मेरो त 4 वर्षको नानी, ऊ चाहिँ अब स्कुल जान थालेको छ, मानेको छ, त्यति
आफ्नै नानी हो? ए भन्नु पऱ्यो नि त नि।
4 वर्षको नानी छ।
ए ल ल ठिक छ।
बडा हो कि?
ल ल एकदम राम्रो है, नछोड्नु ल त्यो कसैले पनि। उसको कुरा पनि सुन्नु भएन, उसले राखेको पानी पनि लिनु भएन हो। त्यसपछि उसलाई के असर पुग्यो? तपाईँ बालबालिकाको बिचमा के हुन्छ होला भन्नु?
म त म्यासको जस्तो हुने।
म्यासको जस्तो हुने। अनि तपाईँसँगको उसँगको सम्बन्ध राम्रो हुन्छ? हुँदैन।
उसले राम्रोसँग कुरा खोल्दैन।
कुरा खोल्दैन। अब हेर्नु है, तुलसा म्यामको बच्चाको राम्रो बानी भनेको उहाँ हिँड्ने बेलामा पानीको बोतल चाहिँ दिँदो रहेछ उसले हो। अब म्यामले चाहिँ हतार हतारमा जहिले पनि उसले भनेको कुरै सुन्नु भएन, त्यस पछाडि उसको कुरालाई चाहिँ हेर्दा पनि हेर्नु भएन, आफ्नै पाराले हिँडिदिनु भयो। अब उहाँ र बच्चाको बिचको कनेक्सन के भयो? छुट्यो। हेर्नु बुझ्नुभयो नि। अब त्यस पछाडि सरस्वती म्यामको भन्नु ल।
रेस्पेक्ट गर्ने।
अरूलाई रेस्पेक्ट गर्ने थियो, पाहुनाहरू आउँदा अथवा कोही आउँदा। अब तपाईँको बालबालिकाले त्यस्तो गर्थ्यो। अब तपाईँको बालबालिकाले
दिनमा लाग्ने घाम हो, कुनै व्यक्ति वस्तुलाई जनाउने शब्द नाम हो। राम सीता गीता व्यक्तिवाचक नाम हो। माटो ढुङ्गा माया कुन नाम भन साथी हो, कुन नाम भन साथी हो। गुड मर्निङ सेवारो फ्याफुल्ला जोजोलोपा राम राम सबैलाई नमस्कार। यति बेला म कक्षा 2 मा प्रवेश गरेको छु। कक्षा 2 को भाइ बहिनीहरू सन्चै हुनुहुन्छ? आरामै हुनुहुन्छ नि? आज हामी गणित विषयमा जोडको चाहिँ धारणा सिक्नेछौँ है त। आज हामी के सिक्नेछौँ? जोड भनेको कस्तो हुन्छ होला? चिन्ह यहाँ छ है। हामी जोड चाहिँ यस्तो हुन्छ। पहिला आज हामी जोडको मात्रै धारणा सिक्नेछौँ र जोड सिक्नुभन्दा अगाडि चाहिँ हामीले एकले भन्छ एक, बायाँ खुट्टो टेक, दुईले भन्छ दुई, आऊ मेरो दुई, तिनले भन्छ तिन, रमाइलो दिन, चारले भन्छ चार, सबैलाई नमस्कार, पाँचले भन्छ पाँच, आँगनीमा नाच, छले भन्छ छ, पर्खेर बस, सातले भन्छ सात, पढौ साथी पाठ, आठले भन्छ आठ, ठुलो खसी काठ, नौले भन्छ नौ, भयो मलाई घौ, दसले भन्छ दस, फुलको रस। हाम्रो गणितको चाहिँ कक्षा 2 पाठ 4 पाठ शीर्षक जोडको धारणा र यसको चाहिँ हामीले विशिष्ट उद्देश्यमा चाहिँ हामीले विद्यार्थीहरूले चाहिँ आज कक्षा 2 मा चाहिँ जोडको धारणा सिक्नेछन् भनेर बनाएका छौँ। र यसमा चाहिँ हामीले इङ्ग्रेजमा अभ्यस्त शिक्षकको भूमिकामा चाहिँ गीत प्रस्तुत गर्नुपर्ने, मैले भर्खरै गीत प्रस्तुत गरेँ र विद्यार्थीहरूले चाहिँ बोर्डमा हेरेर, जहाँ मैले भर्खरै देखाएको थिएँ बोर्डमा हेरेर चाहिँ गीत सुन्छन्। त्यसै गरी एक्सप्लोर भनेको चाहिँ अन्वेषण भनेको यो खोजमा चाहिँ शिक्षकको भूमिका सामग्री प्रदर्शन गर्ने, बिचबिचमा सहजीकरण गर्ने मैले सामग्रीहरू प्रस्तुत गरेको छु। यहाँ विद्यार्थी साथीभाइहरूले चाहिँ यो सामग्रीलाई चाहिँ हेर्नुहुनेछ र ढुङ्गा खोजी गर्ने, माटो, मानिस, त्यसपछि औँला, किताब, चित्रपति, अङ्कपति खोजी गर्नुहुनेछ। र मैले चाहिँ त्यसै गरी अर्को छ इलाबोरेट भनेको चाहिँ यो व्याख्यामा चाहिँ यसमा चाहिँ शिक्षकले जोडको धारणा बच्चाहरूलाई प्रयोग गर्न लगाउने भनेको छ। यसमा चाहिँ जसको समय छोटो भएर मैले हतार गरेँ है, यहाँ 1 2 3 4 5 छ, मैले दुईजना मानिस यताबाट दुईजना मानिस यताबाट अगाडि बोलाउँछु, बोलाउँदा दुईजना यता दुईजना यता राख्छु, फेरि दुईजनालाई एकै ठाउँमा जम्मा गर्छु, कतिजना भयो भनेर सोध्छु, त्यहाँ सोद्धा 4जना भनेर भन्नुहुनेछ। त्यसै गरी मैले 4वटा किताब राख्छु यतापट्टि, फेरि 4वटा किताब यता राख्छु, एकै ठाउँमा किताब थुपार्छु, अब किताब गर्नु त भनेर विद्यार्थीहरूलाई दिन्छु, उहाँहरूले गर्नुहुनेछ 8 भयो, 8वटा भयो भन्नुहुनेछ। त्यसै गरी यहाँ ढुङ्गा सिन्काहरू यसरी नै यो चाहिँ बच्चाहरूले प्रयोग गर्नुहुनेछ। त्यसै गरी विस्तृत इलाबोरेट भनेको चाहिँ शिक्षकले अवलोकन गर्ने अङ्कपति प्रयोग गरेर जोड्न सक्नेछन्। अब चाहिँ विद्यार्थीहरूले यो अङ्कपति जुन छ 1 छ 2 छ 3 छ, जस्तो यहाँ चित्र छ, यो कतिवटा बलको छ यहाँ भनेर मैले सोद्धाखेरि उहाँहरूले एउटा भन्नुहुनेछ, उहाँहरूले चाहिँ अब प्रयोग गर्नुहुनेछ। कतिवटा छ भन्दा दुईवटा, कति छ भन्दा तिन, यसै क्रमसँगै चाहिँ उहाँहरूले यसरी बल मात्रै होइन, ढुङ्गा भयो, आफूसँग जे सामान छ, आँखा, नाक, मुख, आफूसँगै अङ्गसँगै हामी अभ्यस्त गराउन सक्छौँ। र त्यसै गरी मूल्याङ्कनमा चाहिँ शिक्षकले कक्षामा प्रश्न उत्तर भन्दा मैले जस्तो अब अहिले केही भने, अब एकमा 1 2, मेरो हातमा चाहिँ यहाँ एउटा औँला छ, फेरि अर्को हातमा एउटा औँला छ, यो दुईवटा गर्दा कति भयो 2 भनेर चाहिँ बच्चाहरूले गर्नुहुनेछ। यसरी चाहिँ मूल्याङ्कन गराउन सकिन्छ। मेरो कक्षा सकियो। हस्, धन्यवाद।
समेटेर अभ्यास गरेको। 5 मिनेटमा पढाउन दोस्रो दिनले सिकायो, 5 मिनेटमा पढाउन दोस्रो दिनले सिकायो। समय व्यवस्थापन र मौलिकता सिकायो, समय व्यवस्थापन र मौलिकता सिकायो। तालिमको तेस्रो दिनमा आइसिटीमा रमाउँदै, तालिमको तेस्रो दिनमा आइसिटीमा रमाउँदै, कलम लिने हातमा माउस थमाउँदै, कलम लिने हातमा माउस थमाउँदै, रोचक र रमाइलो आइसिटी त हुन्छ नि, रोचक र रमाइलो त आइसिटी नि हुन्छ नि, प्रविधिले सबैको मनै छुन्छ नि, प्रविधिले सबैको मनै छुन्छ नि। शिक्षामा रिफ्लेक्टिभ प्र्याक्टिस पनि सिकियो, शिक्षामा रिफ्लेक्टिभ प्र्याक्टिस पनि सिकियो, आफ्ना आफ्ना मौलिकता यसमा झिकियो, आफ्ना आफ्ना मौलिकता यसमा झिकियो। परियोजनामा आधारित सिकाइ पनि गरियो, परियोजनामा आधारित सिकाइ पनि गरियो, समूहमा कथा लेखी वाचन गरियो, समूहमा कथा लेखी वाचन गरियो। व्यवस्थापन मनोरञ्जन मूल्याङ्कन चुनियो, व्यवस्थापन मनोरञ्जन मूल्याङ्कन चुनियो, प्रतिवेदन सुनेर रमाइलो गरियो, प्रतिवेदन सुनेर रमाइलो गरियो। स्टिम नजाने त शिक्षण हुने अपाङ्ग, स्टिम नजाने त शिक्षण हुने अपाङ्ग, 5Eलाई प्रयोग गरी बनाऊ सपाङ्ग, 5Eलाई प्रयोग गरी बनाऊ सपाङ्ग। अब हामी स्कुल गई प्रयोगमा लाग्नेछौँ, अब हामी स्कुल गई प्रयोगमा लाग्नेछौँ, शिक्षक हौँ भित्रैदेखि आफै जान्नेछौँ, शिक्षक हौँ भित्रैदेखि आफै जान्नेछौँ। नयाँ ज्ञान सिप बाँड्नु शिक्षकको कर्म हो, नयाँ ज्ञान सिप बाँड्नु शिक्षकको कर्म हो, तालिमका कुरा प्रयोग गर्नु हाम्रो धर्म हो, तालिमका कुरा प्रयोग गर्नु हाम्रो धर्म हो। हिँड्नुहुन्न हामीले कुनै कुरामा हटेर, हिँड्नुहुन्न हामीले कुनै कुरामा हटेर, समस्याको समाधानमा लाग्छौँ डटेर, समस्याको समाधानमा लाग्छौँ डटेर। धेरै कुरा हाँस्दै खेल्दै तिनै दिनमा जानियो, धेरै कुरा हाँस्दै खेल्दै तिनै दिनमा जानियो, तालिमको अवधिलाई छोटो ठानियो, तालिमको अवधिलाई छोटो ठानियो। छुटे होला न केही कुरा समग्रमा समेटे, छुटे होला न केही कुरा समग्रमा समेटे, माफ पाउँ दुई चार वाक्य यसरी लेखे, माफ पाउँ दुई चार वाक्य यसरी लेखे। प्रशिक्षण दिनुभयो अधिकारी तुलाराज, प्रशिक्षण दिनुभयो अधिकारी तुलाराज, पोखरेल रञ्जना द्वयलाई धन्यवाद, पोखरेल रञ्जना द्वयलाई धन्यवाद। आगामी दिनमा पनि तालिम हामीलाई दिनु है, आगामी दिनमा पनि तालिम हामीलाई दिनु है, यही गीत सम्झना कोसेली लिनु है, यही गीत सम्झना कोसेली लिनु है। अन्तिममा छु। संसारमा गुरु बिना हुँदैन नि ज्ञान, संसारमा गुरु बिना हुँदैन नि ज्ञान, शिक्षकलाई राज्यले गरो सम्मान, शिक्षकलाई राज्यले गरो सम्मान। हस्त धन्यवाद।
Participated 3 days teacher professional development workshop STEAM education. यस कार्यक्रमका प्रमुख अतिथि काठमाडौँ युनिभर्सिटी स्कुल अफ एजुकेसनका प्रमुख र प्रतिनिधि इन्द्रमणि सर, त्यसै गरी यस कार्यक्रमको विशेष अतिथि यहाँ सभामा पाल्नुहुने समाजसेवी रुद्रबहादुर अधिकारीज्यू, त्यसै गरी यस वडाका वडा सदस्यज्यू, त्यसै गरी प्रशिक्षकको रूपमा रोशनी म्याम, रञ्जना पोखरेलज्यू, कृष्ण महर्जन सर लगायत सम्पूर्ण टिम र यहाँ उपस्थित त्रियुगा नगरपालिका 1 नम्बर वडा कार्यालय, 2 नम्बर वडा कार्यालय अन्तर्गत रहेको सामुदायिक विद्यालय, निजी विद्यालयका सम्पूर्ण उपस्थित सहभागी आदरणीय शिक्षक शिक्षिकाजीहरू र सम्पूर्ण महानुभावहरूमा म मेरो व्यक्तिगत तर्फबाट यो 1 नम्बर वडा कार्यालयको तर्फबाट यहाँहरूमा हार्दिक welcome गर्न चाहन्छु। नमस्कार। आज सौभाग्यवश यस कार्यक्रममा सहभागी हुन पाए अझै राम्रो हुन्थ्यो, तर पनि हाम्रो विविध कारणवश हाम्रो आफ्नै एउटा 3 दिने गोष्ठी भएकोले हामी यो कार्यक्रममा स्टिम कार्यक्रममा चाहिँ उपस्थित हुन पाउन सकेनौँ। तर पनि तथापि पनि यहाँको 3 दिनको यो धेरै कुराहरू, अनुभवहरू होइन, यो शिक्षा सम्बन्धीका कुराहरू, यो स्टिमबाट हुने सूत्र जुन आज पहिलो टेक्नोलोजीको कुरामा चाहिँ यो आएको छ, यो स्टिम भन्ने कुरा यस्तो रहेछ जहाँबाट धेरै कुराहरूलाई यसले टच गरेको छ। जस्तै यसको कुरामा साइन्सको कुरा छ, इको टेक्नोलोजीको कुरा छ, इको इन्जिनियरिङको कुरा छ, एको आर्टको कुरा छ र एमको म्याथमेटिक्स छ। यी सारा कुराहरू यहाँहरू सबै अनुभवको कुरामा चाहिँ यहाँ सम्पूर्ण सरहरूलाई मैले अनुरोध गरेँ। यहाँहरू चाहिँ यो पेसामा आबद्ध हुनुहुन्छ, तर पनि यहाँको पेसामा अझै पनि सुधार, शिक्षामा सुधार आओस्, लेसन प्लानबाट जाओस्, पाठ योजनाबाट जाओस् र यो स्टिमको सूत्रबाट चाहिँ अब विद्यालयमा चाहिँ पठन पाठन गर्नुपर्छ भन्ने कुरामा चाहिँ यहाँलाई चाहिँ यो पृष्ठपोषणको रूपमा चाहिँ दिएको छ। र यसमा यो प्रशिक्षकको रूपमा चाहिँ भूमिका निर्वाह गर्नुहुने रञ्जना म्याम र हाम्रो प्रहलाद अधिकारी सरलाई चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु। उहाँहरूले आज 3 दिनसम्म यो बसाइको क्रममा चाहिँ यहाँलाई दिएको विश्वासन, सल्लाह सुझाव, यो स्किमबाट हुने कुराहरू, फाइदाहरू सबै कुराहरू उहाँले दिनुभएको छ र टाढाको भन्दा पनि नजिकै हुनुहुन्छ रञ्जना म्याडम। यो पनि एउटा गर्वको कुरा लागेको खुसी गर्न चाहन्छु सबै। त्यसैले यो 3 दिनमा चाहिँ यहाँले सिकेको कुराहरू मलाई के लाग्छ भने सबभन्दा पहिलो कुरा शिक्षा भनेको नै अनुभव। यहाँहरू शिक्षामा तल्लीन हुनुहुन्छ, एकदम एक्सपिरियन्स हुनुहुन्छ, तर पनि यो स्किम किन चाहियो भन्दा अघि नै हाम्रो द्रोणा सर र हाम्रो रञ्जना म्याडमले अघि नै प्रश्न गरिसक्नु भएको छ। र अझै पनि यसलाई इन्द्रमणि सरले अझै यहाँबाट अनलाइनबाट चाहिँ उहाँले चाहिँ यो स्किम के को लागि भन्दा यहाँहरू शिक्षक हुनुहुन्छ, यहाँहरूले पढाउँदै हुनुहुन्छ, तर पनि यसमा चाहिँ पृष्ठको रूपमा चाहिँ चाहियो भन्ने कुरा चाहिँ उहाँ सरले पनि व्यक्त गर्नुभयो। त्यसैले योबाट धेरै कुराहरूको लाभ, विद्यालयमा चाहिँ सुधारको कुराहरू होइन। अब अहिले के भने हाम्रो पौराणिक अवस्थामा चाहिँ छैन, तथापि पनि अब धेरै कुराहरू डेभलप भयो। यो टेक्नोलोजीको कुराहरू पनि एकदमै छ, अहिले विद्यालयमा आइसिटीको कुराहरू पनि छ, सबै कुराहरू त नहुन सक्छ, तर पनि अब चाहिँ हामी चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने लाग्छ मलाई। किनभने सामुदायिक विद्यालयमा, निजी विद्यालय र सामुदायिक विद्यालयमा के के कुराहरू फरक छन् भन्ने कुरा चाहिँ मात्रै लाग्छ मलाई। तर पनि धेरै कुराहरू के छ भने आइसिटीबाट अहिले सामुदायिक विद्यालयले योजनाको कुराहरू अहिले हाम्रो
दिनुहुनको लागि सरस्वती म्याडमलाई म।
Thank you so much all of you for your till the end of this video. And here are some glimpses of the training which was taken during the training sessions. We can see different kinds of photos, activities during the time of training. I would like to thank Kathmandu University STEAM of Education Department and our deans, Mr. Balchandra Pokhrel, Balchandra Luitel, Indramani Shrestha sir, Roshni ma'am, and all of the teachers who are related to STEAM in education from Kathmandu University. And I would like to also thank Ranjana Pokhrel, Krishna Maharjan sir for supporting me in the training sessions. And I would also like to thank Mr. Yuvraj Thapa, who also supported in our training sessions, and educational sector of Triyuga Municipality, Udaipur's different schools of Udaipur who sent their participants in the training sessions to fulfill our course practicum in STEAM educations. Thank you so much all of you for your active participation, and thank you so much Triyuga Municipality Ward number 1 Udaipur and chairperson of the Triyuga Municipality Ward number 1 Udaipur, Mr. Manoj Kumar Chaudhary, who always support in the field of education and socials in his ward. Thank you so much all of you, and also thank you to Sri Janta Basic Schools Motihari Udaipur, who supported to give the certificate to the training participants of this 3-day training. Thank you so much all of you for your active participations. I hope you all develop your teaching curriculums through STEAM education approaches. Thank you so much all of the participants, all of the teachers, all of the schools, all of the different kinds of sectors, and also I would like to thank to Mr. Rudra Bahadur Adhikari, who is supported to coordinate different communities and schools to conduct these training sessions. Thank you so much. Please subscribe my channels for more update related to education.